आज चाहिँ फेब्रुअरी 13मा चाहिँ हाम्रो यहाँ लेकवुडमा बल्ल स्नो देख्न पाइयो। कस्तो राम्रो परेको हो कि। भोलि अब कस्तो पर्छ थाहा छैन। आजलाई यस्तो राम्रो परेको के, मैले सोचेको पनि थिएन कि स्नो परेछ भनेर। बिहान उठेर हेर्दा त यस्तो मजाको स्नो परेको के। मलाई फेरि एकदमै मनपर्छ के त्यो स्नो परेको। अनि ऊ जाडोमा यस्तो मजा राम्रो लाग्छ, भित्रबाट भ्यू हेर्दाखेरि यस्तो मजा लाग्छ। पर्दैन कि पर्दैन कि भनेर सोचिरहेको थिएँ, यो साल चाहिँ पर्यो। गएको सालमा पनि यस्तै थोरै नै परेको थियो, गएको सालमा पनि धेरै परेको थिएन। पहिला पहिला एकदम धेरै पर्थ्यो, आजकल पनि त्यति धेरै पर्दैन। यो मेरो छोराको गाडी के, स्टेट ट्रुपर। पहिला पहिला अमेरिकन पुलिस भनेपछि मेरो कति सातो जान्थ्यो नजिकै हुँदा। अहिले आफ्नो घरमा आफ्नै छोरा पुलिस छ। यो मेरो छोराको गाडी हो। स्नो परेको भएर मैले चाहिँ त्यसको चाहिँ लेखेको ठाउँमा चाहिँ मैले सफा गरिदिएको के, स्टेट ट्रुपर। मलाई पहिला अमेरिकन पुलिस भनेपछि त यस्तो सातो जान्थ्यो, टाढै देख्दा पनि ल समातेर लान्छ कि क्या हो भन्ने। अनि छोराले पनि कति डराउनु दिने कि तपाईँलाई अब पुलिस आउँछ है, अब यो आउँछ है, यसो गल्ती गर्नुहुन्न, उ गर्नुहुन्न भनेर जहिले डराउनु दिने। अनि मेरो कति सातो जाने कि। अहिले पनि ड्रेस लगाएर रेडी हुने बेला त लौ अरू नै पुलिस आए चाहिँ के हो मेरो घरमा भने जस्तो लाग्छ। कस्तो अगाडि राम्रो देखेको के, फरफुर फुरफुर फुरफुर। मेरो नाति नातिनी र नातिको हेर न त्यहाँ हाल। अनि साथमा चाहिँ मेरो सानो डग पनि त्यहाँ खेल्न गएको छ। केटाकेटीको लागि म त जाडो भएर बाहिर पनि निक्लिन सकेन कि यसपालिको स्नोमा त एउटा फोटो पनि खिचेन कि। भोलितिर एकदम धेरै पऱ्यो भने खिचौँला भनेको, खै परेन। अर्को दिन त खै सबै बिलाएर गयो, हावा चल्यो अनि भइगयो। मेरो छिमेकीको घर बन्दैछ, पोहोर साल आगो लागेको थियो यसमा, अहिले बन्दैछ, रेडी गर्दैछ। त्यही पनि स्नो परेर कामै ठप्प भएको छ क्या। कति राम्रो देखेको क्या। यो मेरो ब्याकयार्ड हो क्या, ब्याकयार्डबाट कति राम्रो देखेको क्या, कस्तो राम्रो लाग्यो।